म त रुखमाथि चढिसके। मान्छे भन्दा ठुल्ठुलो खरबुजा बोकाइ ल। हेलो एन्ड नमस्कार सबैजनालाई, फेरि पनि हजुरहरू सबैजना welcome back छ मेरो च्यानलमा। एक तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म एकदमै सन्चै छु। अनि फेरि पनि हजुरहरू सबैजनालाई welcome छ मेरो न्यू डे न्यू भ्लगमा। अनि आजको न्यू डेमा चाहिँ न्यू भ्लगमा चाहिँ यहाँनिर खरबुजा पार्टी हुँदैछ। मान्छे भन्दा ठुल्ठुलो खरबुजा बोकाइ ल।
खुवाइन्छ।
यो चाहिँ मेरो भाग।
कहिले लिएको थियो अनि
गाह्रो
अनि हिजोको डान्स गराइले साह्रै खतरा भयो साथीहरू, बोल्नु पनि जोस लागरे छैन, त्यही भएर भिटामिन खाइँदैछ ल।
हिजो ल्याएको एक सडाएर
के रहेछ
मिठो छ त।
साथीहरू कहिले हुन्छ म पनि खान्छु।
पाकिटको एक पात खानु कुरा खानु भन्दा
त्यो यो मौसम र स्वस्तिका राखिदिनु, मेरो चिया लुकाएको छु ल, खाइदिनुहुन्छ भनेर।
यो एक ठाउँमा लगेर भित्र राख्दैन।
कान्छीले पनि ल्याउँदै थियो त, खायो हिजो। अन्त नानीले अघि बिहानभरि खाएछ। कति चाहिँ मन पराउँछ। लाँदिन पो भन्दै मैले त
मैले जुठो काटेको थिएँ, यो धुनु पर्छ नि।
अगाडि नै टिपेको थिएँ, ए किनेको थिएँ।
साथीहरू धेरै गाह्रो भयो, धेरै गाह्रो भयो माइजू भन्जीलाई नि।
हजुर।
के गाह्रो भयो?
टाउको
गर्मी छ यहाँनिर, देख्न सक्नुहुन्छ सिमेन्टको भुइँमा प्लास तपएर सुतिरहेको छौँ माइजू भान्जी। अनि हिजो नाचेकोले गर्दा जिउहरू कहिले लागेर आज दिनभरि केही पनि गरिनँ, त्यो भिडियो एडिट गरियो अनि त्यति नै हो, केही पनि गरिएन। अनि अब बेलुका खाना सब्जी पकाउने बेला भइसक्यो। म चाहिँ अब खाना सब्जी पकाउनु जान लागेको छु। फोनमा पनि चार्ज सक्यो। माइजू भान्जीले हेऱ्यो नि, के हेऱ्यौँ?
फिल्म होइन, टिकटक हेर्ने।
फिल्म अनि टिकटक हेऱ्यौँ। अनि साथीहरू आजको दिन चाहिँ एकदम बोर भएको छ। हिजोको दिनमा चाहिँ निकै 3-4 थोक भएको थियो, 3-4 थोक भएको थियो होइन, रमाइलो भएको थियो हिजोको दिन चाहिँ निकै। तपाईँहरूले हेरिहाल्नु होला, हेर्नु भएको छैन भने चाहिँ तुरुन्तै गइहाल्नु। अहिलेसम्मको बेस्ट मेरो युट्युब च्यानलको भिडियो छ हिजोको चाहिँ। अनि 1K subscriber complete भएको सेलिब्रेसन त्यति नै। अब बोल्नु पनि बिर्सिसकेँ, आँखा चिम्ली जाँदैछ निन्द्राले, कति बेला राति हुन्छ सुत्नु। साथीहरूको लागि चाहिँ म लागेँ। ए साथीहरू एउटा कुरा त भन्नै बिर्सेछु, मलाई कस्तो अल्छी लागिरहेको छ कि। अनि यहाँ चाहिँ ऐना हेर्दैछु म चाहिँ। अनि म चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो दोकान हिजो मैले बनाएको।
दोकान छ, हेर्नुहोस् यहाँनिर चाहिँ मान्छे बस्ने। हाई नमस्ते।
यो चाहिँ सोनिला माइजूको दोकान हो भन,
यो चाहिँ सोनी माइजूको दोकान हो, पुरै किन्नु।
आउनु होला।
कुन मिठो तपाईँहरूलाई हुन्छ त्यही किन्नु आउनु होला।
के के पाइन्छ भनिदेऊ न माइजूको दोकानमा,
धन्यवाद। के के किन्नु पाइन्छ माइजूको दोकानमा?
भन न के के पाउँछ,
के
भन न के के बेच्नुहुन्छ सोनिला माइजूले भनेर।
सोनिला माइजूले के के बेच्नुहुन्छ भन्नु?
लाटी मेरो दोकानमा के के पाउँछ, चटपटे पानीपुरी भन न त्यसरी।
मेरो दोकानमा,
हेट
सोनिला माइजूको दोकानमा के के पाउँछ भन्नु? के भन्नु?
के के पाउँछ मेरो दोकानमा, म के के बेच्छु? भुजिया, चिजबल, कुरकुरे, रमपमहरू बेच्नुहुन्छ भन न।
लमकम, चुइगम,
भन भन।
चोकोपान, सेन्टर फ्रेस, चोकोपान,
अनि अनि अनि
चुरोट।
अनि
अनि यो हेर्नुहोस् चटपटेले मलाउने।
अनि चटपटे पानीपुरी।
अनि पानीपुरी सक्यो।
अनि उ त्यो पछाडिकोहरू
हेर्नुहोस् यो दाल मुठो यो पनि स्याम्पू, यिनीहरू भोला र पराको। यो चाहिँ यो अदिना होइन, यो कुकुले, यो चाउचाउ, अनि यिनीहरू साबुन, अनि यहाँ माथि चाहिँ बिस्कुट छ, बिस्कुट।
अनि मुनिको
अनि मुनिको
नुन।
नुन छ।
अनि सक्यो सक्यो।
हजुर हजुर।
सो साथीहरू, म चाहिँ एकदम अमिलो पिरो गिल्लो चटपटे बनाएर खानु मन लाग्छ। सो आउनुहोस् मसँगै चटपटे बनाउनुहोस् अनि सँगै मिलेर खाउँला। साथीहरू, म चाहिँ यहाँ खाना बनाउँदै थिएँ। मेरो भान्जीले मलाई के भन्नु भने के भन्नु भन त।
किम्बु टिप्दिनु भनेको,
अनि अर्को
रुखमा चल्नु भनेको, अनि अर्को थाहा छैन।
अनि अर्को रुखमा चढ्नु पनि अल्छी नि माइजू भनेर भन। त्यही भएर म चाहिँ लागेँ थैलो बोकेर थैलो बोकेर थैलो बोकेर किम्बी टिप्नुलाई। देख्नुहोस् बोटको मुनि सिस्नो छ, यहाँदेखि झऱ्यो भने त एकैचोटि स्वर्ग या नर्क। नर्कमा त जाँदिनँ होला हौ, त्यति पापी त छुइनँ। जाउँ साथीहरू रुखमा चढ्नुको लागि। चढ्दा चाहिँ म भिडियो बनाउँदिनँ। यहाँ देख्न सक्नुहुन्छ सिस्नोको बोटको माथि छ। म माथि पुगेर हजुरहरूलाई भेट्नेछु। हेलो साथीहरू, म त रुखमाथि चढिसकेँ। यहाँनिर देख्न सक्नुहुन्छ किम्बुहरू फलेर पाक्दै हुनुहुन्छ उहाँहरू। यहाँनिर देख्न सक्नुहुन्छ।
पछि त किम्बु टिपिसक्छ र मसित टिपिसक्छु। ये second bus Sam.
यहाँ
Second bus होइन, मिनु बस मिनु बस मिनु बस।
दामी ल
Second bus second bus second bus second bus second bus.
रहेछ। सुत्केरीको नाम गरी टाउको मैले खाएँ भन्ने जस्तो भयो त हौ।
Second bus second bus second bus second bus second bus. Ball. Second bus second bus ball. Second bus second bus ball. Second bus second bus. Wednesday first.
साथीहरू, मेरो फोनको चाहिँ चार्ज सकिएछ। म चाहिँ भान्जीलाई किम्बु टिपिदिइहाल्छु।
के म टिप्दिनु हुँदैछ माथि हेर्नुको लागि?
किम्बुको प्रतीक्षामा कोही चाहिँ तल, म चाहिँ यहाँ माथि बसेर गम गम खाइदिँदैछु। च्यापै ला झरो।
हजुर
मेरो तपाईँहरूले चाहिँ देखिन सक्नुभयो होला, मैले किम्बु टिपिसकेको छु। मेरो भान्जीले खानु हुँदैछ। कस्तो छ गुलियो? मिठो?
हजुर हजुर।
खाऊ त।
यो
मिठो।
Thank you Sona दाजु।
Welcome मेरो भान्जी। सो अब चाहिँ खाना चाहिँ मेरो भात चाहिँ भर्सिसकेको ल। म चाहिँ अब सब्जी पकाउनु जाँदैछु।
अब यो तपाईँको भयो, यो तपाईँको भयो।
सब्जी चाहिँ के भने निङ्गुरे, हजुर निङ्गुरे खोइ लाग्यो म।
यो किन?
सो साथीहरू, हामीले खानासाना खाइसकेको छौँ। मैले चाहिँ अब भने तपाईँहरूलाई चटपटी बनाउँछु भनेर, तर बनाउनु पाइएन किनभने खाना खाने बेला भइसकेको थियो। खाना चटपटी खाएपछि भात खानुको मजा आउँदैन, भात खानुको मजा भनेको बेग्लै हुन्छ क्या। त्यही भएर अहिले चाहिँ हाम्रो डेली कस्टमर आउनुभएको छ, मेरो चटपटी बनाइदिँदैछु। सो आउनुहोस्, मैले बनाएको चटपटी हेर्नुहोस्, हेरेर चित्त बुझाउनुहोस्।
गीत नबजाऊ
नबजाउनु नै, भिडियो बनाउनु।
भाइ, कपिराइट लाग्दिन्छ भिडियो।
साथीहरू काट्ने आइटम चाहिँ खल्लास भइसकेको छ। अब चाहिँ पालो आएको छ दालमुट भुजिया रम्पमको। सो let's go. रम्पम, दालमुट, चाहिँ हरियो मटर, अजिना, तोरीको धुलो, तेल, नुन अनि अमिलो
रङ लाएर कि के गरेर बनाउनु?
कलर। यसलाई चाहिँ ड्याममासँगले घोल्ने। यहाँनिर चाहिँ छ हाम्रो गिलो, कति धेरै रहेछ। फाइनल लास्ट कस्टमरलाई पुग्यो। अब फेरि एकचोटि यसलाई सर घुमाउनुपर्छ। हेर्नु कस्तो दामी देखिएको छ। वाउ। अब मुरै भुइँचालो आयो।
भुइँचालो आएको जत्तिकै
1
सक्दिँदैछ हौ, कहिले बनाइसक्छ हौ।
2 फेरि
कस्तो थर्किएको या यो रोलर लाउँदाखेरि त।
चार पाँच
यता देखाउनु न घोलेको
केमा दिनु आमा जस्तो
थालमा दिनु। अब यसलाई चाहिँ टक्कसँगले
गाडीले।
यहाँनिर मेरो चटपटे is ready, एकदम दामी भएको छ जस्तो लाग्दैछ होइन। यो चाहिँ तर साथीहरू डेली कस्टमरलाई मात्रै हो नि, थालमा दिमाग लाउनुपर्छ क्या दोकाने भएपछि।
आज यिनीहरू भिडियोले गर्दा दुई भाग चटपटे 1.5 भाग पऱ्यो जस्तो लाग्यो कि होइन हौ?
साथीहरू कस्तो लाग्यो त मेरो हातको चटपटे? दामी थियो होइन त भन्नु अरे। अनि सो साथीहरू आजको मेरो भिडियो हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोला र भिडियोलाई जति सक्दो थालमा
केमा राख्यो?
थालमा हो।
निकालिराख है धेर।
यत्रो मात्रै जलाएको मेरो भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि त्यहाँदेखि मलाई सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला, साथ दिनु होला भन्न चाहन्छु। आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अन्त यो अब आजसम्म मैले जस्तो भिडियो हाल्दै थिएँ योभन्दा अगाडि, अब आउने दिनहरूमा त्योभन्दा राम्रो भिडियो ल्याउने म कोसिस गर्छु हजुरहरूको मनोरञ्जनको लागि भन्दै आजको लागि लागेँ म। हस्त गुड नाइट सबैजनालाई, thank you अन्तिमसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा। अहिलेको लागि लागेँ, टेक केयर, हस्त गुड नाइट, बाई बाई।